केरा चाहिँ यसरी पसाएको हुनुपर्छ कि यसरी माथि यो बुङ्गो आएको हुनुपर्छ। अनि यसरी अब यो चाहिँ साइडमा यो तिनवटालाई। Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ मैले भिडियो सुट यहाँ पोखराको फुलबारी भन्ने ठाउँबाट गर्दैछु। किन यहाँबाट गरेको भन्दा आज चाहिँ म यता जेठानी दिदीको घर आएको छु। यहाँ चाहिँ पूजा छ, घर पूजा। पूजा चाहिँ भोलि हो खासमा। अनि आज पनि त्यहाँ जग्गाहरू यताउता रोटीहरू बनाउने काम भइरहेको छ। अनि त्यही भएर हजुरहरूलाई भिडियो सेयर गर्छु भनेर बनाएको। आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम घाम चर्को लागिरहेको छ। यता वरिपरि देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँभित्र जाँदैछु। यहाँ चाहिँ ल है, यहाँ चाहिँ भन्टाङ भुन्टुङले रोटी खाँदैछन्। हाम्रो चाहिँ यता दिदीहरू चाहिँ यता हुनुहुन्छ, माइजू यता हुनुहुन्छ। यहाँ चाहिँ खाजा खाने मेसो छ है। माइजू के गर्नुभयो हजुरले?
मैले यहाँ दही पानी दिँदैछु।
यता घरमुली चाहिँ यता हुनुहुन्छ हाम्रो दिदी लक्ष्मी दिदी।
दही पानी होइन, दही दिँदैछु।
अब चाहिँ म यता पछाडि देखाउँछु, यहाँ चाहिँ रोटी बन्दैछ।
बर्थडेको कति राम्रो आएको है।
त्यहाँ अगाडि चाहिँ रोटी बन्दैछ भोलिको पूजाको लागि। हे गाइस, हामी चाहिँ अब चाहिँ म प्रसाद खान्छु। यता चाहिँ मम्मी यता हुनुहुन्छ, लक्ष्मी दिदीको मम्मी यता हुनुहुन्छ।
गौतमजीलाई थाहा छैन।
अब चाहिँ म खाजा खान्छु है। ल गाइस, म चाहिँ अब रोटी खाजा खाँदैछु। खाजामा चाहिँ के के छ भन्दा यो तामा बडीको तरकारी, अनि यो अचार काँक्रो आलुको, अनि यो पुरी भयो, अनि यो घुमाई रोटी छ। ए तिमी को हौ? यहाँ आऊ त, तिमी को हौ? यसरी हाँस्न पाइन्छ अर्काको भिडियोमा आएर। अब चाहिँ हामी रोटी खान्छौँ। तिमीले के खाइछौ? हो त्यत्रो सक्थ्यौ? बाबुले यहाँ रोटी खान लागेछिन्।
बाबु त्यो चिनीको डिब्बा
ल अब चाहिँ हामी रोटी खान्छौँ।
होइन, कम भयो अर्कोमा दिउँ। कम भयो भने हाल्नु न।
गाइज, म आउँदा त एकदम ढिलो भइसकेको थियो। यहाँ काम चाहिँ सबै माइजूहरूले भ्याइसक्नु भएको थियो। म चाहिँ यहाँ खाना जस्तो मात्र भयो।
आफूले खाना आएको जस्तो भयो भने खाएको राख्नुपर्छ नि।
उहाँ चाहिँ हाम्रो के भन्छन्
उपेट्ने
उहाँ हुनुहुन्छ हाम्रो देवी दिदी।
आफूले आएको नराख्ने, आफूले खाएको खाना आएको जस्तो भयो।
राखिसके, राखे के उहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो ठुली आमा यता बस्नुभएको छ। उहाँ दिदीहरू नचिने पनि दिदीहरू खाला है, हँसिली रसिली माइजू यता खाँदै हुनुहुन्छ। यता चाहिँ रमाइलो माहौल भएको छ आज चाहिँ। आज के अरे पूर्वाग्रह के अरे आज चाहिँ पूजा चाहिँ होइन, आज चाहिँ त्यो पूर्वाग्रह पूजाभन्दा अगाडि हुने थापना जस्तै हो आज चाहिँ।
थापना जस्तै।
त्यही भएर सबैजना जम्का भेट भयौँ, एकदम रमाइलो माहौल भइरहेको छ।
A few moments later.
अहिले चाहिँ म यहाँ तल आइसकेको छु। यहाँ चाहिँ पूजाको लागि तयारी हुँदैछ। हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ जग्गा बनिसकेको छ यो पूजाको लागि। यहाँ चाहिँ पहिला यो चाहिँ
ल त अब त पदवा सुशीले
यहाँ चाहिँ दिदी यहाँ हो।
जनशक्ति चाहिने अवस्था आयो फेरि।
आज पूर्वाङ्ग
ए यहाँ चाहिँ यो के के राख्ने यहाँभित्र? यहाँ चाहिँ लिङ्गो गाड्नको लागि, यो बाँसको लिङ्गो गाड्नको लागि यहाँ चाहिँ तयारी हुँदैछ। र चाहिँ हाम्रो दिदीले आज पूजा गर्दै हुनुहुन्छ। आजको विधि। यता ठुलो बुहारी हुनुहुन्छ, यता बाहुन बुवा पनि हुनुहुन्छ। यता चाहिँ यता चाहिँ यस्तो हरियो छ, धानहरू रोप्नु भएको छ।
त्यसलाई ल्याएर यो लियो राखेपछि अनि त्यहाँबाट त्यो
यता पनि यहाँ चाहिँ यो भोलिको लागि खाना बनाउनको लागि यहाँ चाहिँ भाँडाहरू आइसकेको छ।
ठुलो मोटो बनाएर दिउँला क्या अहिले
यता देख्न सक्नुहुन्छ। यता चाहिँ फुल।
यस्तो बनाउने भनेको थिएँ मैले, यस्तो यस्तो
नगरेर
लामो बनाएपछि जति गरे ठिक
त्यही नै त्यो केही उसमा हुन्न, उताबाट हात
अब चाहिँ यहाँ यो लिङ्ग गाड्ने काम भइराखेको छ।
बाबु भयो होइन, त्यसमा नि भित्र हेर यहाँ र यहाँ डोरो बाँध्नु
भयो।
सबै चाहियो सामान, जिरा नपिसेको
ढुङ्गो माटो ढुङ्गो माटो गर्दा
यो चाहिँ घरको धुरीभन्दा एकदम माथि हुनुपर्छ। यसको त्यो चाहिँ झुकेको हुनुपर्छ माथिबाट। अनि यसरी यो चाहिँ घर पूजा गर्दाखेरि यो चाहिँ एकदम मुख्य हो क्या। यो घर बनाउँदाखेरि, घर पूजा गर्दाखेरि यो लिङ्ग चाहिँ अनिवार्य हुनुपर्छ। यो लिङ्ग गाडेर यसको पूजा गरेर अनि त्यसपछि बल्ल पूजा सुरु हुन्छ। यहाँ आज चाहिँ पूजा भोलिको लागि तयारी हुँदैछ। पूजाको लागि लिङ्ग गाडिसके।
ओहो ओहो यहीँ छ
यो लिङ्गको साथसाथमा उखु पनि राख्नुपर्छ साइडमा। त्यही भएर यहाँ दिदीले चाहिँ उखु यहीँ बारीमै रहेछ अनि लिएर जाँदै हुनुहुन्छ। अब चाहिँ यो ठ्याक्क जहाँ हामीले यो लिङ्ग गाडेछौँ नि ठ्याक्क त्यही यो के भन्छ यसलाई उखुलाई नि ठ्याक्क राख्नुपर्छ। यो चाहिँ यो रीतिरिवाज अनुसारै भइरहेको छ यहाँ सबै।
पछि राख्ने होला नि केरा होइन, केरा राखिदिनु।
यहाँ चाहिँ अब केरा, अब फेरि पहिला यहाँ केरा गाड्नुहुन्छ यसको नजिकै, अनि त्यसपछि चाहिँ उखु पनि सँगै राखेर अनि पुरिदिनुहुन्छ त्यही फाल्टो राखेर।
होइन, डह्रो बनाउनुपर्छ बाबु।
उहाँ चाहिँ बुवाले चाहिँ यता केरा ल्याउँदै हुनुहुन्छ, केराको खाम।
मूर्खले जानेको बाँधे बलियो भन्छ
अब ठ्याक्कै यो चाहिँ
अलिक गहिरो, साह्रै गहिरो
केरा चाहिँ यसरी
यसलाई अलिकति गाड्न
केरा चाहिँ यसरी पसाएको हुनुपर्छ कि यसरी माथि यो बुङ्गो आएको हुनुपर्छ। अनि यसरी अब यो चाहिँ साइडमा यो तिनवटालाई नै यसरी नै राखेर
पाक्ने जस्तो रहेछ।
पाक्ने जस्तो छ। त्यसपछि
ए पण्डितजी हेर यहाँ बाँध्ने, यसले बाँधिदिँदा भयो नि त होइन।
चाहिँ गाड्ने तयारी हुँदैछ।
सिधा गर्ने भनेको क्या,
अब किन गिर्यो बाबु?
सिधा गर्नलाई क्या, त्यो उसको घरको
यता फर्क यतै
यसरी घुमाउनु पर्ने।
यो हाम्रो हिन्दू कल्चर अनुसार यो चाहिँ हुनैपर्छ घर वास्तु गर्ने बेलामा चाहिँ यसरी।
बाँध्ने के लियो साम्बाई? डोरीले बाँधेको भयो।
बाँध्ने त यहाँ रहेछ,
यसपछि चाहिँ यहाँ यो बर पिपलको पात, आँपको पातहरू पनि यहाँ सँगै बाँधेर यो लिङ्गोमा राखिन्छ यसरी गाडेर।
त्यहाँ रहेछ। त्यसो भने त्यो उता रहन्छ, त्यहाँ
यहाँ बाँध्न मिलेन।
यहाँ त दाइ अनि त्यो ऊ छ त कसरी मिल्नु?
उता लगाएर बाँध्दाखेरि।
यो देखेको चाहिँ यो चाहिँ तोरण हो। यो चाहिँ पात बियोबाट बनेको हुन्छ। यसरी यो बटारेर अनि यसमा चाहिँ फुलहरू राख्ने, अनि यो चाहिँ लगभग घरको वरिपरि हुने गरी बनाउनु पर्छ। अनि त्यसपछि पुरै घरको परिक्रमा गरेर अनि बेरेर बाँध्नुपर्छ यसलाई चाहिँ।
बाबु सुशील, अब तिमीले के गर्यो भने बाबु
यहाँ बनेको रेडी भएको छ।
साक्रा कुण्ड पहिला अलि गिलो भयो गिलै छ।
यहाँ चाहिँ हाम्रो धर्म संस्कृति अनुसार यसरी ढोकामा के के टाँसिन्छ अरे दाइ, के के हुन्छ अरे यसमा?
यहाँ यसमा दुबो भयो, जौ भयो, तिल भयो, कुश भयो, अनि चन्दन अक्षता सबै टाँसिन्छ बाबु।
हजुर हजुर।
अग्नि त्यसरी द्वार सप्तद्वार मातृका, यसको इतिहास है।
अनि के भन्छ अरे यसलाई? ए
सप्तद्वार मातृका पूजा भनिन्छ।
यो चाहिँ भोलि पूजाभन्दा आज जसो गर्नुपर्छ होइन?
पूर्वाङ्ग गर्ने आज पूर्वाङ्ग भनेको आज
पूर्वाङ्गको दिनमा गर्नुपर्छ यो चाहिँ। यसरी यो गाईको गोबर हो है, गाईको गोबरले यसरी टाँसेर अनि त्यसमाथि
है, डबल दुईटा एउटा दुईटा
सबैसँग जम्मा भएर बस्दाखेरि माहौलै अर्कै बन्छ।
यहाँ चाहिँ सबैजना यतिकै अहिले चाहिँ काम भ्याएर यसरी बसेको। यहाँ चाहिँ हाम्रो दिदी उहाँ चाहिँ रोटी, आज रोटी हाल्नुको धेरै नै उहाँले यो रोटी राख्नु बनाउनु भएको, अनि ढाड दुखेर यहाँ पल्टिनु भयो, बस्नुभयो।
थकाइ लाएर ढाड दुखेर।
यहाँ त माइजू हुनुहुन्छ।
हजुर
ए अँ उहाँले नि हो है।
अनुजा अरे,
अँ अनि उहाँ दुईजना, अनि उहाँ तिनजना, तिनजना।
अनुजा कि अनुजा भनेर मैले हजुर भनेको छु, यता रहेछ।
सरस्वती गिरी अनि लामा केकी सावित्री गिरी।
सावित्री, सावित्री गिरी।
हजुर।
हेलो,
हाई।
रोटी पकाउने
रोटी पकाउँदा छ, पकाउने काम सिद्धिने दुःख बिर्सिने मैमाई।
लास्टमा आएर काम गरी
लास्टमा आएर काम गर्ने मै हुन्छु। हेर के भिडियो खिचाइलो छ यस्ता भइरहेको। राम्रै त हो नि।
अनि हेरेर हाँस्नु होला फेरि।
सबैले रमाइलो गरेका छन्, आफूले सकेको काम गरेका छन् सबैले होइन। अब आफ्नो हातमा के सिक्छन् त्यही गरेका छन्। कोही अचार बनाएका छन्, कोही के अरे। नराम्रो रोटी भयो नि बिके है। रोटी बिके।
रोटी राम्रा छन्, रोटी एकदम राम्रा, मिठा पनि राम्रा पनि एकदम। रोटी चाहिँ चिनी सबै मिले।
ऊ नभएको
ट्याक्कै मिल्यो।
ओके है, सबै एकदम
यहाँ चाहिँ अब चाहिँ यहाँ पितृको नाममा पूजा हुँदैछ आज चाहिँ। पहिला चाहिँ पितृहरूलाई सम्झेर अनि भोलि चाहिँ मेन पूजा चाहिँ भोलि हुन्छ।
ल कान्छी बुहारी गयो अनि।
दिदी ल बाई, यता हेरेर गरिदिनु नि त, जानु है, भोलि भेटौँला। ल
राखेर झन् नराम्रो जस्तो लाग्यो यता केटाले यो
तिमीले आउन सुनिहाल्यो।
के हो यस्तो रमाइलो, हामीलाई नभनी नभनी। ल हेर एक्लै एक्लै हानी।
हामी सासु बुहारी भएर एउटा रमाइलो गरेको हो कि।
ए ल
अनि मैले त्यो कुरो सुनिहालेँ,
ए कुरा काटेछन् क्या हो?
कुरा काटेको हो नि,
अन्यथा नसोच्नु होला।
अन्यथा नसोच्नु होला। कुरा काटेको हो, अन्यथा नसोच्नु होला।
फेरि त्यो कुरो मैले सुनिहालेँ।
साथीहरू अब चाहिँ भिडियो इन्डिङ गर्नुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै गरी माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। आइ हजुरहरूलाई आजको भिडियो पनि मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिन नबिर्सिनु होला। Thank you so much, bye.